चाहिँ मलाई सिधै यहाँ पक्रियो छातीमा। अन्त त्यसले यहाँ पक्रेर चाहिँ त्यो अर्को साथीलाई चाकु निकाल चाकु निकाल भन्दै थियो हो। अन्त त्यो
सिंगला चियाबगान निवासी सञ्जित मोहरा दर्जीलाई पन्जाबबाट दार्जीलिङ घुम्न आउने एक पर्यटकहरूको झुण्डबाट एकजनाले धारिलो हतियारद्वारा हमला गरेको आरोपमा सञ्जित मोहरा दर्जीले दार्जीलिङ सदर थानामा प्राथमिकी दर्ता गरेको मोहराले जानकारी दिएका छन्। ती चार पर्यटकहरूलाई दार्जीलिङ पुलिसले पक्राउ गरिसकेको पुलिस सूत्र मार्फत थाहा लागेको छ भने ती पर्यटकहरूलाई कुटपिटको केस पुलिसद्वारा लगाएको अनि भोलि दार्जीलिङ जिल्ला अदालतमा प्रस्तुत गरिने पनि पुलिस सूत्र मार्फत थाहा लागेको छ। आज दिउँसो लगभग 1:30 बजेतिर दार्जीलिङ सिंहमारीमा गाडी पार्किङ विषय लिएर दार्जीलिङको एक चालक सञ्जित मोहरा दर्जी अनि पन्जाबबाट दार्जीलिङ घुम्न आएका चारजना पर्यटकहरूमाझ केही भनाभैरी हुँदा एक पर्यटकले सञ्जित मोहरा दर्जीलाई एक धारिलो हतियारले आक्रमण गर्दा उनको हातमा चोट लागेको छ। घटना भएको खबर पुलिसले पाउन साथ दार्जीलिङ पुलिसको एक टिम घटनास्थलमा पुगेर ती चार पर्यटकहरूलाई आफ्नो हिरासतमा लिएका थिए अनि सञ्जितलाई हातमा चोट लागेको हुनाले उनलाई पनि तुरन्तै उपचारको निम्ति दार्जीलिङ जिल्ला अस्पताल ल्याए। घटनाको खबर पाउन साथ दार्जीलिङका चालकहरू सदर थानामा भेला भएर सञ्जितले न्याय पाउनुपर्छ भन्ने माग पुलिस समक्ष राखेका छन्। साथै अपराधीले पनि कडा सजाय पाउनुपर्छ भन्ने उनीहरूको माग रहेको छ।
सञ्जित।
आज के भयो आज?
आज चाहिँ तपाईँको खासमा यो एनपी स्कुल अगाडि छ नि 1 नम्बर गेटमा, त्यहाँ चाहिँ मैले तपाईँको लेबुङ साइड जाँदै थिएँ। म चाहिँ तपाईँको लेबुङ साइड म जाँदै थिएँ, तर मेरो साइडबाट चाहिँ त्यो पन्जाबको गाडी रहेछ कि एउटा, त्यो गाडी तपाईँको ब्याक गर्दै आउँदै थियो, मेरो साइडमै तपाईँको ब्याक गर्दै आउँदै थियो। अन्त मैले एकछिन रोकेर त्यसलाई पास दिएँ। अन्त मैले यता तपाईँको एनपीको त्यो गेटपट्टि मैले गाडी लगाएँ। अन्त त्यो गाडी मेरो पछि गएर मलाई हट्टा कि हट्टा बनायो हो। अन्त मैले त्यो गाडी त्यसलाई भनेँ, मैले एकछिन पर्खी म हटाइदिन्छु, गाडी जाम पनि भएको थियो होइन। मैले राम्रोसँगले भनेँ पर्खी गाडी हटाइदिन्छु म भनेँ। अन्त जाम पनि भएको थियो, त्यो जाम खोलेर चाहिँ मैले तपाईँको गाडी घुमाएँ, त्यहाँनिर घुमाएर मैले ठाडो पारेँ गाडी। त्यति बेला तिनीहरू रिसिँदै थियो। अन्त मैले जहाँ गाडी राखेको थिएँ तिनीहरूले त्यहाँ गाडी राख्यो। त्यहाँबाट चाहिँ त्यो ड्राइभर सिधै आएर चाहिँ मलाई यहाँ पक्रियो होइन। अन्त त्यतिकै त्यतिकै म गाडीबाट म पनि निक्लिएँ हो। अन्त त्यहाँबाट चाहिँ तिनीहरूले यस्तो त्यस्तो गरेर तिनीहरूको 4-5 भाइ केटाहरू रहेछ कि तपाईँको 5 भाइ छ तिनीहरू, 5-6 भाइ छ हो।
टोटल उनीहरू कतिजना चाहिँ रहेछ?
अन्त त्यहाँनिर त्यो सेतो भेस्ट लगाएको थियो, त्यो किन त्यसले आएर चाहिँ मलाई सिधै यहाँ पक्रियो छातीमा। अन्त त्यसले यहाँ पक्रेर चाहिँ त्यो अर्को साथीलाई चाकु निकाल चाकु निकाल भन्दै थियो हो। अन्त त्यसले चाकु निकालेर आएर चाहिँ मलाई सर्ट गर्यो त्यसले होइन। सर्ट गर्दाखेरि मैले यसरी गर्दा चाहिँ मेरो औँलामा चाहिँ लाग्यो, ए मेरो यहाँनिर लागिरहेको छ औँलामा।
तपाईँलाई चाहिँ कहाँ हिर्काउनु कोसिस गर्दै थियो?
मलाई त त्यो अब सिधा उयो सर्ट गरेको थियो नि मलाई त, अब साइड मैले त्यो सर्ट नरोकेको भए मेरो अब ज्यान पनि जान सक्थ्यो आज।
उनीहरूकोमा केही हात हतियार थियो?
हजुर, हतियारले त सर्ट गरेको त त्यो एउटा त्यो लिकुन्दर भन्ने साथी थियो कि, त्यसलाई त लिकुन्दर लिकुन्दर हतियार निकाल चाकु निकाल भनेर त त्यसले लिएर आयो। अन्त त्यो निकाले, त्यसले छातीमा पडिरहेको थियो होइन मलाई। अन्त त्यसले लिएर आएर चाहिँ त्यसले हिर्काएको थियो मलाई। मैले यसरी गर्दाखेरि चाहिँ मेरो औँलामा लाग्यो। अन्त त्यतिको त्यतिकै उयो भयो त्यो चाहिँ। हजुर हजुर, मैले एटेम्प टु मर्डरमा लगाइदिएको छु मैले।
मर्डर के कसो के?
हजुर, एफआइआर।
पुलिस प्रशासनले चाहिँ के भन्यो तपाईँहरूलाई?
अब उहाँहरूले अब त्यो उयो लगेर उयो गर्छु भनिरहेको छ हो। अब तपाईँको आजै भएको घटना हो, तपाईँको यसको त अब रिजल्ट आउनु भोलितिर के कसो हुन्छ हो।
कति बजी भएको यो घटना?
यो तपाईँको लगभग 1:30तिर भएको त।
सर, बिहानदेखिको आज हाम्रो साँझ परिसक्यो है। यही भाइको हाम्रो आज एकदमै जुन चाहिँ घटना भएको छ है, म त्यसलाई हामी घोर विरोध पनि गर्छौँ। त साथसाथमा कतिवटा अहिले दार्जिलिङमा जुन चाहिँ प्रकारको स्थितिहरू पैदा भइरहेछ, अब हामीलाई थाहा छैन यो कस्तो प्रकारले अब ह्यान्डल गर्छ, कसले गर्नुपर्ने र प्रशासनले यसमा धेरैभन्दा धेरै ध्यान दिनुपर्ने म चाहिँ यहाँ दार्जिलिङमा म रिक्वेस्ट गर्न चाहन्छु है। यो चिज भोलिको दिनमा हाम्रो चेलीबेटीहरू पनि यसरी ओपनली डुलिरहेको हुन्छ। आजको दिनमा त भाइलाई हतियारले मात्रै गरेको छ, भोलिको दिनमा हुनसक्छ हाम्रो चेलीबेटीमाथि पनि यस्तो प्रकारको उनीहरूले प्रहार पनि गर्नु सक्छ है। साथसाथै के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ सबभन्दा ठुलो क्वेसन राइज हुन्छ सेफ्टीको। हामी बाहिरको गाडीहरूलाई दार्जिलिङमा आएर साइट सिन नगर पनि भनेको छैनौँ होइन, तर एउटा किन चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ कि भोलिको दिनमा दार्जिलिङमा साइट सिन गऱ्यो भने के के प्रब्लम्सहरू हुन्छ भनेर चाहिँ यसले तपाईँहरूलाई क्ल्यारिटी दिन्छ क्या। उनीहरूले यस्तो प्रकारको क्राइमहरू गर्दैछ, हामीले देखिरहेछौँ दिन डेली यो त एउटा म तपाईँहरूलाई कतिवटा भिडियो पनि मेरोमा छ, म त्यो पनि तपाईँहरूलाई दिन्छु। अहिले त्यो पनि तपाईँहरूले हालिदिनुहोस् कि दार्जिलिङमा कुन प्रकारले बाहिरको गाडी आएर चाहिँ दार्जिलिङमा कस्तो असर हुँदैछ र कति क्राइम रेट बढेर जाँदैछ र बाहिरको गाडीमा यस्तो प्रकारको कुतत्वहरू आइकन भोलिको दिनमा हुनसक्छ है। तपाईँहरूको परिवारलाई पनि जसले यो मिडिया मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई पनि यस्तो प्रकारको काण्डहरू हुनसक्छ, यो दुर्घटना हुनसक्छ उहाँहरूलाई पनि। र यसमा चाहिँ म के सचेतना गराउन चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो पुलिस प्रशासनले पनि भोलिको दिनमा राम्रो स्टेप्सहरू लिएर गाडीहरू एकदमै राम्रो प्रकारले चेकिङ गरिदिएर र टुरिज्मपट्टि अलिकति बेसी ध्यान दिने कार्य गरोस् भनेर चाहिँ म तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छु। र साथसाथैमा हामीले आज जुन चाहिँ यो एफआइआर दर्ता गरेको छौँ यसको हामीले एकदमै राम्रोसँगले फिडब्याक पनि पाएको छौँ, किनभने हामीलाई इन्स्ट्यान्ट आइसी सरले यहाँनिर आएर थानामा उहाँहरूलाई अरेस्ट गरिकन लिएर आएर विदिन सायद एक घन्टाभित्रमा चाहिँ अरेस्ट गरेर लिएर आएको छ। हामी पुलिस प्रशासनमाथि हामी एकदमै विश्वास गरेर चाहिँ हामी बसेको छौँ कि भोलिको दिनदेखिको कुनै पनि बाहिरको गाडी आए दार्जिलिङमा उहाँहरूलाई एकदम राम्रो प्रकारले चेकिङ गरेर र दार्जिलिङको लोकल मान्छेहरूको सेफ्टीको सर्वप्रथम उहाँहरूले कुरा राखेर चाहिँ दार्जिलिङको जति पनि जनताहरू छ उहाँहरूको लागि सेफ्टीलाई राखेर यो गाडीहरू चेकिङ गरेर कुन प्रकारले हुन्छ है, कस्तो प्रकारले हुन्छ दार्जिलिङको सेफ्टीको लागि, दार्जिलिङको लोकल मान्छेको सेफ्टीको लागि चाहिँ यो कदम चालिदियोस् भनेर चाहिँ म यहाँबाट जानकारी दिन चाहन्छु।